नमस्कार सबैजनालाई। देशको गौरव, मुलुकको शान, दलितहरूको सगरमाथा सफल आरोहणको पत्रकारमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरू, सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विजय घिमिरेको तर्फबाट सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। र मेरो नाम विजय घिमिरे विश्वकर्मा। मिति 2074 साल जेठ महिनाको 8 गते बिहान 5:05 विश्वको सर्वोच्च शिखरमा चुम्न सफल भएको थिएँ। त्यस समयमा दलित समुदायबाट निर्माण राष्ट्रिय हतियार खुकुरीलाई पनि सगरमाथाको शिखरमा पुर्याउने पहिलो व्यक्ति हो जस्तो लाग्छ मलाई। यही सन्दर्भमा व्यक्तिको मेरो सफलता आज दलित समुदायको पहिलो सगरमाथा आरोही विजय घिमिरे विश्वकर्मा हुन पुगेकोमा म आफू गौरव मान्दछु। मेरो सफलताले नेपाल हर्ने दलितहरूको शिर ठाडो बनेको छ र यही हुँदै नै पनि हाम्रो समुदायबाट दलित महिलालाई पनि हिमाल आरोहण गराउनु पर्छ सङ्कल्प साथ मैले कुमारी ज्ञानमाला रणपालज्यूलाई सगरमाथा चढाउने अठोट लिएँ। मिति 2076 साल जेठ 9 गते बिहान 10:10 विश्वको सर्वोच्च शिखर सगरमाथा कुमारी ज्ञानमाला रणपालज्यूलाई पाइला टेक्न र मेरो पनि सफल भएको थियो। मैले उहाँलाई सगरमाथा चढाउने क्रममा 9 फिटको नेपालको राष्ट्रिय झन्डा पनि सँगै लगेको थिएँ। हामीलाई थाहा छ, नेपालमा सयौँदेखि जुन जाति विभेद र भेदभाव छ, त्यसलाई हटाउने हाम्रो पाइला अगाडि बढाउनु पर्छ। धेरै ठाउँहरूमा भन्ने गर्छन्, दलितले सगरमाथा चढ्दा सक्दैनन्, जुनसुकै मन्दिरमा पूजा पाठ गर्दा पनि फर्स्ट फाप्दैन, अनिष्ट हुन्छ भन्ने खालका गलत धारणा जुन हाम्रो नेपाल र नेपालीमा छ, त्यसलाई चिर्दै नेपालको दलित समुदायबाट कुनै काम गर्न सक्दैनन् र छैनन् र अन्य व्यक्ति सारा जुनसुकै कार्य गर्न सक्छन् छन् भन्ने कुरा जुन जरुरी छ। आजसम्म दलित समुदायबाट कसैले सगरमाथाको आरोहण नगरेकोले गर्न सक्छ भन्ने सन्देश दिन मैले 60 लाख र ज्ञानमाला रणपालले 60 लाख दलित समुदायको प्रतिनिधित्व गर्दै सगरमाथा चढेको हुँ। र आफू मात्र चढेर हुँदैन, हेपेर बसेका दलित महिलाहरूले पनि सगरमाथा चढ्नुहुन्छ भन्ने, आफूले मात्र चढेर हुन्छ भन्ने महिलालाई पनि अवसर पाए भने जे पनि गर्न सक्छन् भन्ने सोच राख्दै मैले महिलालाई साथ दिँदै सगरमाथा शिखरमा सफलता आरोहण गराएको हुँ। र सफल आरोहण गरी हामी 60 लाख दलितको नाम उच्च गरी दिनुभएको छ। उहाँ हामी यो सारा दलित समुदायको मात्र नभई सिङ्गो देश नै गर्व गर्ने कार्य हो। आज हामीले सगरमाथा चढेर पहिचान कायम पुर्यायौँ। यस्तै गरी हरेक दलितहरूले आफ्नो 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 समुदाय र राष्ट्रलाई चिनाउँदै जानुपर्छ भन्ने लागिरहेको छ। र जुन सगरमाथा शिखरमा जुन हामीले सुरुवात गऱ्यौँ, गर्दाखेरि हामीले जेठको वैशाख महिनादेखि सुरु गरेको थियौँ। वैशाख महिनाबाट सुरु गरिसकेपछि जुन हामी क्याम्प बेस क्याम्पमा पुग्यौँ। बेस क्याम्पमा पुगिसकेपछि चाहिँ जेठको जुन 8 गते 9 गतेको दिन जुन कीर्तिमानी हामीले जुन काम गरेको थियौँ र एउटा चाहिँ महिलालाई पनि सफलता गरेछौँ। हस्, हजुर हजुर।
Thank you. नमस्ते।
यहाँ सबै विभिन्न चौपाबाट सबै यहाँ आउनुभएकोमा thank you सबैलाई। मान्छेको हरेक आफ्नो सपना हुन्छ। मेरो पनि सपना थियो कि एकचोटि सगरमाथा चढ्छु भन्ने। त्यही सगरमाथा चढ्छु सोच कहाँबाट आयो भने त्यो जब पासाङ लामो शेर्पा मर्नुभएको थियो त्यति बेला म सानै थिएँ, 13-14 वर्ष नै थिएँ होला। त्यति बेला सुनेको थिएँ विश्वको सगरमाथा चढ्दा उहाँ चढेर फर्किँदा उहाँको डेथ भयो भनेर। अनि त्यति बेलादेखि नै मेरो मनमा लाग्थ्यो कि कस्तो ठाउँ होला त्यो, अब चढेर फर्किने संसारको सबैभन्दा ठुलो अग्लो ठाउँ, त्यो ठाउँ पुग्नु भए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई पनि। तर त्यो सोच्दै, तर त्यति बेला कुनै मिडियाहरू पनि थिएन, अब कसरी कुराहरू सेयर गर्ने, कसलाई सोध्ने, कसरी बुझ्ने भनेर। जब यो बिस्तारै अब म ठुलो हुँदै गएँ, त्यसपछि अब ठुलो हुँदै गइसकेपछि अनि जब यो विजय सरहरू चढ्नुभयो त्यति बेला अनि मैले फेसबुक मार्फत विजय सरलाई भेटाएँ। त्यसपछि हाम्रो सम्पर्क भयो। अनि त्यो 2018मा म चढ्ने मेरो सोचाइ थियो, तर म त्यति बेला अब आर्थिक स्थिति मैले जुटाउन सकिनँ, त्यही भएर म त्यो चढ्न अलिकति त्यो टाइममा म सकिनँ। त्यसपछि अहिले हामी 2019मा विजय सरसँग भेट भयो। अनि त्यो ट्राईको लागि हामी ओलम्पिक चढ्यौँ 6160 मिटरको। त्यसमा सक्सेस भइसकेपछि बल्ल मलाई आँट आयो कि म पनि एभरेस्ट चढ्छु भनेर। अनि त्यसपछि हाम्रो अब सबै यहाँ जुटाउनको लागि हामीले कम्पनी जोइन गर्नु पर्दो रहेछ। कम्पनी जोइन गऱ्यौँ, अल्पाइन एसियन अनि के हो त्यो आउटडोर कम्पनी थियो, त्यसमा जोइन भएर त्यहाँदेखि हाम्रो त्यो होलीको अर्को दिन 9 कुन महिना थियो होली त्यो चाहिँ थाहा भएन, त्यसको अर्को दिन हिँडेको लगभग मेरो 2 महिनाभन्दा बढीको यात्रा हो।
हजुर।
अनि त्यसमा मलाई ओलम्पिक पनि विजय सरले नै चढाउनु भएको हो। अनि विभिन्न किसिमको ट्रेनिङहरू बिचमा हामीले ल्यायौँ, त्यो पनि सरले नै दिनुभयो। अनि त्यसपछि एभरेस्ट पनि मलाई एकदमै सफलतापूर्वक चढाएर यो ठाउँमा ल्याइदिनु भयो। त्यसमा विजय सरको लागि धेरै धेरै thank you. र मैले आफ्नो बुवाको फोटो चाहिँ एभरेस्टमा लानुको कारण चाहिँ बुवा भनेको अब मेरो लागि त स्पेसल नै हुनुहुन्छ मेरो बुवा, सबैको लागि आफ्नो बुवा आमा स्पेसल नै हुन्छ होला। त्यही भएर आफ्नो स्पेसल अब मान्छेले त्यो मरिसकेपछि अब मेरो बुवा यस्तो मेरो आमा यस्तो भनेर उहाँको गुणगान गाउनुभन्दा पहिला एभरेस्ट सबैभन्दा अग्लो ठाउँमा म बाँचुन्जेल मेरो बुवालाई गर्व होस् कि मेरो छोरीले यो ठाउँमा मेरो फोटो पुऱ्यायो भनेर, के जो पुऱ्यायो भनेर। तर मेरो बुवालाई थाहा छैन, यो बुवाको लागि सरप्राइज नै हो होइन, थाहा छैन होला, तर मैले बुवाको फोटो पुऱ्याएँ भनेर। अनि त्यही एकदमै बुवालाई सरप्राइज दिनको लागि पनि हो मैले बुवाको फोटो उहाँ एभरेस्ट लिएर गएको। अरू चाहिँ थाहा छैन है। अनि मलाई आफूलाई पनि गर्व छ कि म मेरो समुदायबाट पहिलो दलित महिलाको रूपमा एभरेस्ट सफल आरोहण गरेर फर्केँ। त्यसको लागि एकदम thank you चाहिँ विजय सरलाई भन्नुहुन्छ। त्यो कर्ममा धेरै अप्ठ्यारो बाटोहरू आए, त्यसमा एकदम प्रत्येक पाइलामा मेरो साथ दिनुभयो। र आउँदाखेरि अब मलाई झर्दाखेरि पनि म थोरै स्नो ब्लाइन्ड भएर मेरो आँखा पनि अलिकति बिग्रेको थियो। त्यति बेला पनि विजय सरले आफूलाई आफ्नो उहाँको अक्सिजन सकियो तर अरूको मागेर उहाँले चलाएर पनि मेरो साथ चाहिँ छोड्नु भएन। यदि उहाँले मेरो साथ छोड्नुहुन्थ्यो भने म पनि त्यही नै मरिसक्थेँ होला होइन। तर उहाँले त्यो अवस्थामा पनि मलाई साथ छोड्नु भएन, यहाँसम्म ल्याउनु भयो। त्यसको लागि एकदम thank you विजय सरलाई होइन। त्यही नै हो त।
र म चाहिँ कस्तो खालको टाइपको केस भएको थियो भने तपाईँको एकदमै डेन्जर, यो सगरमाथा भनेको तपाईँको एकदमै डेन्जर भएको थियो।
मेरो हात पनि।
आज गएर म यति उहाँलाई, म जस्तो एउटा क्लाइम्बर, एउटा म चाहिँ तपाईँको चाहिँ एउटा 12-13 वर्ष त्यो ठाउँमा काम गरिरहेको एउटा अनुभवी मान्छे जुन थिएन भने आज उहाँलाई हामीले यहाँतिर देख्न सक्दैनथ्यौँ होला। र म एउटा चाहिँ त्यो ठाउँमा त्यति मैले पनि त्यति काम नगरेर म चाहिँ एक्कासी म त्यो ठाउँमा गएको भए आज म पनि त्यहाँतिर रहन्न होला सायद। मलाई एउटा यति म लक्की मान्छे छु कि जुन मेरो तपाईँको चाहिँ माथि जाँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने जुन अघि दिदीले मलाई बचाउनु भयो, जुन उहाँले कुरा उठाउनु भयो, यो कुरामा के छ भने जुन अब हाम्रो डिजाइन चाहिँ 8000 मिटरबाट हामी लगभग 7-8 घन्टामा माथि पुग्ने हाम्रो जुन लक्ष्य हुन्छ, हामीले त्यसरी चाहिँ एउटा डिजाइन गरेर अक्सिजन बोकेको हुन्छ होइन। अक्सिजन बोकेको छ, दुईवटा अक्सिजन मैले बोकेको थिएँ, हामीलाई दुईवटा अक्सिजन सधैँ पुग्थ्यो पनि होइन। अर्को वर्ष नै त्योभन्दा अघिल्लो वर्ष नै पुगेको थियो। तर त्यो वर्ष अब अलिकति उहाँलाई त्यो जाम पऱ्यो, जुन यसपालि जुन माउन्ट एभरेस्टमा धेरै जाम भएको, भनेर तपाईँ हामीले विभिन्न टेलिभिजन लगायतका विभिन्न साथीहरूसँग पनि यो कुरा सुनिरहेका छौँ। त्यही हामी चाहिँ त्यो जाममा थियौँ हेर्नुहोस्। त्यस कारणले त्यो जाममा हामी हिँड्नु सकिएनौँ। हामीले जब जाम भइसकेपछि हामीले त्यो डिजाइन गरेको एउटा अक्सिजन चाहिने ठाउँमा दुईवटा अक्सिजन चाहिने भयो हेर्नुहोस्। जब टपमा पुग्यौँ, टपमा पुगिसकेपछि फर्किने क्रममा माथि जुन एक घन्टा बस्यौँ, एक घन्टा बस्दाखेरि साँच्चीकै 5 मिनट भयो जस्तो बसेको जस्तो पनि हामीलाई लागिरहेको थिएन। हामी दुईजना, हामी तिनजना थियौँ त्यहाँ टपमा, हाम्रो ग्रुप अरू पनि हुनुहुन्थ्यो साथीहरू। र त्यो त्यहाँ फर्क्यो, त्यहाँ बस्दा त्यो एक घन्टा बस्यो, एक घन्टा बसेर तल फर्कियो। फर्किसकेपछि ठ्याक्कै 8000 तपाईँको चाहिँ 800 मिटर ठ्याक्कै तपाईँको चाहिँ साउथ समिट भन्ने ठाउँमा आइसकेपछि यसो अक्सिजन हेर्छु, मेरो अक्सिजन छैन। मेरो अक्सिजन तपाईँको लगभग 20 प्रेसर मात्रै थियो। त्यो 20 प्रेसर अक्सिजन पनि अझ थिएन, 10 प्रेसर जति अक्सिजन थियो। मलाई लाग्यो अब म मरेँ भनेर मलाई साह्रै दुःख लागिरहेको थियो। जुन स्टेपमा म उकालोमा मेरो खुट्टा पनि सायद एकदमै गलिसकेको थियो लगभग। मलाई त्यहाँनिर मलाई एकजना दाइले जुन अल्पाइन एसएन भन्ने ट्रेकको जुन तपाईँको चाहिँ कम्पनी हुनुहुन्छ, त्यो कम्पनीको दाइहरूले मलाई धेरै माया गर्नुहुन्थ्यो। उहाँहरूले मलाई नयाँ जीवन दिनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। मलाई उहाँले लगभग 150 प्रेसर हुन्छ, त्यसमा 150 प्रेसरको जुन अक्सिजन दिनुभयो, त्यो अक्सिजन दिएर मैले उहाँलाई पनि बचाउन सफल भएँ, म पनि बाँच्नु सफल भएँ। तर फर्किसकेपछि एक्कासी के भन्नुहुन्छ भने उहाँको राति हामी रातको त लगभग 8 बजी आइपुगेको थियौँ। 8 बजी आइपुग्दाखेरि राति हामी चाहिँ हाम्रो टेन्सन सबै सबै भाँचेर हाम्रो अक्सिजन त्यो टेन्ट केही पनि थिएन। केही नभइसकेपछि हामी अर्को एउटा साथीको टेन्टमा एउटा रहेछ, त्यहाँ गएर हामी सुत्यौँ। तर हामीसँग ओर्ने ओछ्याउने पनि केही पनि थिएन। एउटा चाहिँ स्लिपिङ ब्याग थियो, एउटा चाहिँ हामीसँग म्याट्रेस थियो। रातभरि हाम्रो जस्तो जुत्ता लगाएको छ, डाङ्ग्री जस्तो डाउन सुट लगाएको छ, त्यस्तै लगाएर चाहिँ हामी त्यो त्यहीँतिर यस्तै यस्तै तरिकाले हामी त्यो माथिबाट ढाक्यौँ। ढाकिसकेपछि मैले उहाँलाई अक्सिजन नयाँ अक्सिजन लिएर फेरिदिएँ होइन। फेरिदिइसकेपछि मैले थोरै प्रेसरमा अक्सिजन खाएँ। लास्टमा पानी तताउनु गयो, पानी तताउनु त यो लाइट पनि बल्दैन, तपाईँको सलाई पनि बल्दैन। राति त्यस्तै भक्कु पेट बस्यो। रातको 12-1 बजी लास्टमा भइसकेको थियो। उहाँको आँखा स्नो ब्ल्यान्ड भयो। माथि चढेर आइसकेपछि आँखा स्नो ब्ल्यान्ड भइसकेपछि मलाई लास्टै टेन्सन भयो। उहाँको चाहिँ जुन आँखाले देख्नै हुँदैन, अब झर्ने स्टेप भनेको सबभन्दा गाह्रो स्टेप छ त्यो गाह्रो त्यो स्टेपमा तपाईँको उहाँलाई मैले यस्तो मलाई साह्रै दुःख लाग्यो। अब के भयो भने म मात्रै भएँ, उहाँलाई तपाईँको चाहिँ तेर्सोबाट मैले तल लिएँ। तल ल्याइसकेपछि उहाँ बाँच्नु सफल त हुनुभयो कि सबैभन्दाखेरि। यति मैले क्याम्प टूसम्म तपाईँको चाहिँ उहाँलाई म एक्लोले लिएको हेर्नुहोस्, एक्लोले मलाई उहाँलाई मैले चाहिँ अक्सिजन मैले एकदम राम्रोसँगले दिएँ। अनि उहाँलाई चाहिँ अक्सिजन दिइसकेपछि के भयो, आँखा पो देख्नु हुँदैन त, हो कि होइन भन्नु त, आँखा देख्नु हुँदैन तर स्ट्रङ हुनुहुन्छ नि अक्सिजन दिइसकेपछि त। अब तपाईँको चाहिँ त्यो 4 रातको निन्द्रा, 4 रातको तपाईँको खाली पेट, केही खाएको हुँदैन, अक्सिजनको भरमा मान्छे बसिरहेको हुन्छ होइन। उहाँ त्यो अक्सिजन मलाई दिएन भने त उहाँ त आँखा पनि स्नो ब्ल्यान्ड होइन, त्यस कारण म त मर्नुहुन्थ्यो। उस्तै खालको तपाईँको मान्छे परेको भए त्यहीँ छोडिदिन्थ्यो होला उहाँलाई होइन। उहाँलाई आज यहाँ देख्नु पाइँदैन थियो। मलाई अझै पनि झसङ्ग झसङ्ग म अझै तर्सिन्छु उहाँलाई, उहाँसँग बसेर उहाँलाई भेट्दाखेरि मलाई कस्तो हुन्छ नि, एक प्रकारको खुसी, एक प्रकारको दुःख होइन। र जुन उहाँ बाँच्नु नै त्यो रिमोटै तपाईँको चाहिँ मेरो हातमा, तपाईँको म यति कमजोर भएँ, म माथि यति मलाई अक्सिजन दिएर म चाहिँ माथि मरेको भए म उहाँलाई पनि बचाउँदैन, म बचाउने सायद मान्छे हुँदैन थियो होला। मै सिद्धिसकेपछि अरूलाई जिम्मा हुन्थ्यो होला, त्यस कारण उहाँ पनि बित्नुहुन्थ्यो होला। जस हिमालमा मरिन्छ नि तपाईँको, हिमालमा यसपालि मात्र 10 जना मान्छेहरूको डेड बडी भयो भन्ने तपाईँ हामीले जुन खबर सुनिरहेका छौँ, हामी तपाईँको कहिले पनि मान्छेहरू चढ्दाखेरि माथि टपमा पुगेर चढ्दै क्रममा पुरा मान्छे मर्दैन। मान्छे मरे नै तपाईँको के हुन्छ, 8000 मिटरबाट माथि फर्किने क्रममा मरिरहेको हुन्छन् क्या मान्छे। के हुन्छ भने माथि टपमै नपुगे मान्छे पनि जबरजस्ती गरिरहेको हुन्छ, जबरजस्ती गरिरहेको छ, जबरजस्ती माथि टपमा त पुग्छ, तर टपमा पुगिसकेपछि के हुन्छ, फर्किन सक्दैन, उसँग इनर्जी नै हुँदैन क्या तपाईँको। अब इनर्जी नभइसकेपछि कसरी फर्किने होइन। त्यस कारणले गर्दाखेरि मान्छे माथि मर्छ जबरजस्ती। तपाईँको कुनै मान्छे अब साउथ गोलमा आउँछन्, साउथ गोलमा आएर तपाईँको चाहिँ साउथ गोलतिर अब मरिरहेको मान्छे हुन्छ, 8848 मिटर माथि पुगेपछि तल आइसकेपछि मरिरहेको मान्छेहरू हुन्छन् नि होइन। माथि गएपछि तल आउँदा किन मऱ्यो त होइन, समिट गरेर आइसक्यो 8000 मिटरमा मरेछ भन्ने कुराहरू पनि बाहिर आइरहेछ नि, तपाईँ हामी सुनिरहेको छौँ होइन। तर के भन्नुहुन्छ भने माथि आइसकेपछि पुरा राति सुतिसकेपछि अक्सिजन सिद्धिन्छ। अक्सिजन सिद्धिसकेपछि उसलाई मास्क, तपाईँको मास्क लगाएर हामी टक्कसँग यसरी सुतेको हुन्छौँ, लास्ट तातो हुन्छ, ढक्क निदाउँछ। निदाउने क्रममा अक्सिजन झ्याप्पै सिद्धिन्छ होइन। सिद्धिएपछि उसलाई अक्सिजन फेर दिने मान्छे त साइडमा हुँदैन, नभइसकेपछि त्यहीँ मर्ने हो हेर्नुहोस्, त्यस्तो खालको हुन्छ। त्यो भएर हामीले जुन ठाउँमा चाहे हिमाल, जुनसुकै हिमाल अब 8800 मिटरको हाम्रो देशमा धेरैवटा हिमालहरू छन्, त्यो सम्पूर्ण समेट गर्नका लागि हामीलाई अक्सिजन, हाम्रो ट्रिम, हामीसँग कस्तो खालको गाइड जाँदैछ, होइन। त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। र हामीसँग क्लाइम्बर कस्तो छ होइन, सबैभन्दाखेरि अब एकैचोटि म अब उहाँलाई चढाउने क्रममा म पनि चढ्छु भनेर प्रायः चाहिँ अब त्यही हुन्छ कि अब कम्पनीहरूमा चाहिँ के हुन्छ भने भन्नुहुन्छ भने तपाईँको चाहिँ अब शेर्पा नयाँ लगाइदिन्छ, नयाँ शेर्पालाई ऊ पनि आफू पनि चढ्नु पायो, मैले उसलाई ऊ अर्को क्लाइन्ट्सलाई पनि चढाएँ, ऊ त पैसा पनि पाएँ भन्ने हुन्छ नि। तर त्यो होइन, एकचोटि आफू एकचोटि फर्स्टमा आफू जाने हो पहिलो कुरामा। जो मान्छे तपाईँको क्लाइम्बर गर्नु खोज्छ भने एकचोटि आफ्नो खर्च त कसरी हुन्छ, ऊ एक्लो जाने हो, एक्लो अर्को अरू अरू ग्रुपमा भित्र पसेर जाने हो, बल्ल सेकेन्ड लोडदेखि लिएर तपाईँको ग्रुप लगेर जाने हो। जो मान्छे तपाईँको एकचोटि त्यो ठाउँमा गएको छैन भने अक्सिजन कसरी लाउने? अक्सिजन त स्टेप स्टेप तपाईँको चाहिँ फिट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, पाइला पाइला तपाईँको लगभग आधी घन्टा हिँड्दैछ हामी, आधी घन्टामा कति प्रेसरमा चाहिँ हामीले अक्सिजन छोड्ने भन्ने त कन्टिन्यू त्यो नलेज हुनुपर्छ। अब कुनैले तपाईँको एकैचोटि तपाईँको 200 प्रेसरमा छोडिदिने, अनि त्यहाँबाट लास्टमा फेरि अब तपाईँको चाहिँ 200 प्रेसरमा छोडिसकेपछि त्योभन्दा माथि गइसके कति प्रेसर चाहियो, तपाईँ त्योभन्दा डबल चाहियो नि होइन। त्यो पैसा हामीलाई तपाईँको त्यो अक्सिजनको प्रेसर पुग्दैन, जति अनसक्सेस छन् फर्किएर आउँछन्, त्यस कारणले गर्दाखेरि आउँदो रहेछन् कि तपाईँको जुन सक्सेस नहुनेहरूको चाहिँ त्यही छ। अब तपाईँहरूलाई कुनै क्वेसनहरू अब तपाईँहरूले जुन अब कुराहरू उठाउनु, अब तपाईँले क्वेसन गर्नु चाहनुहुन्छ भने गर्नुहोस्, त्यो कुराहरूलाई हामी स्पष्ट गराउँछौँ होइन, अब हामीले जानेको जति होइन।
एउटा कुरा चाहिँ हामी अब यो दलित समुदाय भनेर प्रत्येकले हामीलाई अलिकति हेप्ने कुराहरू पनि छ, के गर्नु सक्दैन भनेर प्रत्येक कुरामा अहिलेको यो कुराहरू पनि निस्किरहेछ। तर साथ सपोर्ट एउटा हौसला पायो भने गर्न नसक्ने कुरा चाहिँ कसैले केही पनि होइन, सबै मान्छे नै हो होइन, गर्न जसले पनि सक्छ। एउटा सपोर्ट चाहिन्छ तिनीहरूलाई, त्यो ठाउँमा जानको लागि त्यसलाई पुस गर्नुपर्छ। त्यो साथ सबैबाट अबको आउने दिनहरूमा पाइन्छ भन्ने एउटा यो प्रुफ पनि हो होइन। हामी एभरेस्ट चढेर एभरेस्ट त चढ्न सक्छौँ, जस हामी जाने, अब हामी जानै नहुने, गर्नै नहुने, घरभित्र छिनै नहुने, पानी छुनै नहुने भनेर कति हेला गर्छन् हामीलाई मान्छेहरूले, र त्यो त होइन रहेछ नि त। सकेर आँट्यो भने त्यो कुराहरू हामी गर्न सक्छौँ। तर सबैको साथ सपोर्ट भयो भने अब आउने दिनहरूमा पनि हामीले जस गर्न सक्छौँ सबै कुराहरू, त्यसमा चाहिँ साथ दिनु होला भन्छु। Thank you.
अनि हजुरको विवरण त पाइएन नि, कहाँ कहाँ जन्मिनु भएको, कस्तो थियो त्यो?
सरी है, मेरो नाम ज्ञानमाला रणपाल, कुमारी ज्ञानमाला रणपाल, गोडसिङे कपिलवस्तु, जय अहिले चाहिँ के छ अर्को चाहिँ बुद्धभूमि 2 कपिलवस्तु गोडसिङे हो होइन। अनि घर चाहिँ त्यही नै हो, अनि लुम्बिनी अञ्चल।
हजुर, मेरो घर सोलुखुम्बु जिल्लाको गारमा गाविस दुधकुण्डा नगरपालिका 7 भित्ताखर्कामा पर्छ।
अलिकति पहिलोचोटि हो, त्यही भएर अलिकति फर्मालिटी पनि थाहा नभएर हो कि अलि आत्तिको पनि के भन्ने के नभन्ने भनेर।
हजुर।
तपाईँ अलिअलि आत्तिनु भएको थियो, सुरुमा आत्तिनु भएको तर।